दया, माया, सहनशीलता जस्ता कुराहरूमा महिलाहरूको अति नै प्रशंसा हुने गर्दछ। अझ भन्नुपर्दा नेपाली समाजमा महिलाहरूलाई घरकै देवी लक्ष्मी भन्ने पनि गरिन्छ। तर व्यवहारिक रूपमा महिलाहरूको स्थान देवी लक्ष्मीको जस्तो छ वा धेरै टाढा छ। हामीले विश्लेषण गर्नुपर्ने समय आइसकेको छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। महिलाहरू एक पक्षबाट जति प्रशंसित छन् त्यति नै कतिपय महिलाहरू अर्को पक्षबाट आलोचित पनि छन्। हुन त सर्वगुण सम्पन्न कोही पनि हुन सक्दैन, तर महिलाहरूले महान बनेर भूमिका निर्वाह गर्छन्। आमाहरूको रूपमा सर्वस्व खुसी रित्याउँछन् सन्तानको नाममा। त्यसैले त आमालाई महान भनिएको छ र व्यवहारमै पनि मानिएको छ। यति धेरै महान बन्न सक्ने महिलाहरू फेरि किन आलोचित हुन्छन् त? कतिपय महिलाहरू आफ्ना सन्तानप्रति र आफ्ना सन्तानको लागि मात्र उदार छन्, जसरी कुनै कसुर पनि बाँकी राख्दैनन् सन्तानको खुसीका लागि। तर अन्य भूमिकामा भने तिनै मध्ये कतिपय महिलाहरू उदार बन्न नसक्दा र आफू कुन स्थानमा रहने भन्ने निर्धारण गर्न नसक्दा नै उनीहरूका कारण सबै महिलाहरू आलोचित बन्न पुग्छन्। पहिलो कुरा त कुनै कुनै महिलाहरूले महिलाहरूकै विमर्श बुझ्दैनन्। शिक्षित महिलाहरू जो आफ्नो योग्यता अनुसारको पद सम्हालेका हुन्छन्, उनीहरूको घमण्ड हामीले धेरै ठाउँमा देखेका अनि भोगेका छौँ। पहिलो कुरा, उनीहरूमध्ये धेरैको बोली नै महँगो हुन्छ। आफ्नो स्तरभन्दा अलिक तल्लो तहका महिलासँग त्यस्ता महिलाहरू सम्पर्क नै गर्न चाहँदैनन्। सहयोगको त कुरै छोडौँ, लिखित जिज्ञासा राख्दा पनि सिधै फोहोरको टोकरीमा पुर्याएको पनि कैयौँ ठाउँमा देखिएको छ, भोगिएको छ र सुनिएको छ। कार्यक्षेत्रमा पुरुष हाकिमभन्दा महिला हाकिमसँग त्रसित हुन्छन् महिला नै। दुःखको कुरा, पुरुष पुरुषका बीचमा जति सहयोगी भावनाको आदान प्रदान हुन्छ, त्यसको तुलनामा कतिपय ठाउँमा महिलाहरूबीच निकै कम हुने गर्छ। यदि कुनै पुरुषले सामान्य कामको लागि सोधपुछ गरे भने नजानेको पनि हुन सक्छ भन्दै सहयोगी भावनाले सहयोग बढाउँछन्। तर महिलालाई भने यति सानो काम पनि नजान्ने भन्दै उल्टै हकार्न पछि पर्दैनन् कैयौँ महिलाहरू नै। के हरेक महिलाले सबै कुरा जानेकै छ भन्ने हुन्छ र? नजान्नु कुनै दोष होइन, नजान्नेलाई सिकाउनु महानता हो। आफ्नै सहकक्षी महिला साथीलाई गाली गलोच जस्ता अपशब्द प्रयोग गर्न पछि पर्दैनन्। कुर्सीमा बसी पदीय स्थान ओगट्ने कैयौँ महिलाहरू महिला भएर महिलामाथि नै सहानुभूति प्रकट नगर्नुले उनीहरूकै उपहास गरिरहेको हुन्छ। आधार बिनाको अहंकारले पनि त्यस्ता महिलाहरू आलोचित छन् र उनीहरूका व्यवहारले अन्य असल महिलाहरूले पनि आरोप पाउँछन्। आफ्नो व्यक्तित्वले कुन हैसियत राख्छ उनीहरूले लेखाजोखा नै गर्दैनन्। आफ्नो परिचय आफै बनाउनतिर भन्दा श्रीमान र उनको परिवारको पहिचानबाट आफू ठूलो मानिस कहलिएको सम्झिन्छन्। त्यस किसिमका कैयौँ महिलाहरूको अति नराम्रो पक्ष धनको घमण्ड हो। कैयौँ परिवारमा पैसा कमाउने श्रीमान भन्दा उनकी एक पैसा पनि आर्थिक आय आर्जन नगरेकी श्रीमतीको चुरीफुरी हेर्न लायक हुन्छ।
धनको घमण्डले यस्ता महिलाहरूलाई यतिसम्म अन्धो बनाएको भेटिन्छ कि उनीहरू आफू नै त्यो समाजको सर्वमान्य व्यक्ति भन्ने सम्झी आफूलाई आर्थिक रूपमा अलिक कमजोर देखिनेलाई होच्याउने, मान्छे नै नगन्ने, अभद्र व्यवहार गर्ने जस्ता असभ्यता र अहंकार प्रदर्शन गर्छन्। त्यस्ता स्वभावले नै सबै महिलाहरू पुरुषको नजरमा आलोचित हुन्छन्। उनीहरू मुख्य रूपमा अरूकै चियो चर्चा बढी गर्छन्। सामान्य विषय जुन उठान गर्नु आवश्यक नै हुँदैन, त्यस्तै कुराहरूको खोजी नीति त्यस्तै महिलाहरूबाट बढी हुने गर्छ। त्यसैले त कुनै पुरुषले अरूको सामान्य व्यक्तिगत विषयमा कुरा गर्न थाल्दा आइमाईका जस्ता कुरा भनी पुरुषहरू बीचमा व्यङ्ग्य गर्ने गर्छन्। आवश्यकता नै नभएको अरूको देखासेखीले पनि कतिपय महिला अरूका कारण सबै महिलाहरू आलोचित बन्नबाट अछुतो रहँदैनन्। आफ्नो आर्थिक स्थिति बिर्सिएर महँगा गरगहना र पोसाकमा आफूलाई सजाउनै पर्ने प्राय त्यस्ता महिलाहरूको प्रचलन अति नै अव्यवहारिक र पछौटे नै देखिन्छ। महँगो पोसाकले आफूलाई नराम्रो बनाउँछ भन्ने गलत भ्रम पनि त्यस्ता महिलाहरूमा बढिरहन्छ। समयको मागसँगै आधुनिकता छाइसकेको हाम्रो समाजमा महिलाहरू पनि आफ्नै परिचयबाट परिचित हुनुपर्छ। आत्मनिर्भर बनी स्वावलम्बी हुनुपर्छ। सकारात्मक र सहयोगी भावनाका साथमा सरल, सहज र शिष्ट व्यवहारबाट व्यक्तित्व विकास गर्नुपर्छ। आफ्नै कारणले आफै आलोचित बन्ने मार्ग बन्द गरी सुसभ्य महिला बन्नुपर्छ। हजुरलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।